साथीहरू नमस्कार। हामी आफू नेपाली, नेपाल एकदम गरिब देश भन्दा पनि विकसोन्मुख देश, विकास हुँदै गरेको देश र हामी हाम्रो देशमा केही हुनुपर्छ भन्ने मान्छे। अनि हामीले एक दिन, मैले एक दिन भिडियो हेर्दै थिएँ, मैले 4 करोडमा घर बेचेको भाइ, त्यो पैसा चाहिँ मैले लिएर आइरहेको छु यहाँ, 4 करोडमा बेचेको घर लिएर आएको, घर बेचेको पैसा लिएर आएको, कहाँ लगानी गर्ने होला भाइ भन्ने एउटा भिडियो देखेँ मैले। तपाईँलाई त्यो भिडियो यहाँ देखाउँछु म। त्यो भिडियो चाहिँ उहाँ म्याडमको भिडियो हो। उहाँ चाहिँ एकजना रियल इस्टेट एजेन्ट अथवा हुनुहुन्छ, जुन दुबईमा उहाँले रियल इस्टेटसँग रिलेटेड अब एजेन्ट हुनुहोला या ब्रोकर, जे होस् उहाँले रियल इस्टेटसँग कारोबार गर्नुहुन्छ। त्यसमा मेरो केही लिनदेन छैन र यो पर्सनल रूपमा यो भिडियो हुँदै होइन, उहाँसँग पर्सनली मेरो केही लिनु दिनु नै छैन, चिन्दैन चिन्दिनँ। र पनि उहाँले बनाएको भिडियोमा मैले एकचोटि सोध्नलाई उहाँलाई मेसेज पनि गरेँ, त्यो मेसेजमा उहाँले केही रिप्लाई गर्नु भएन, सायद हेर्नु भएन या इग्नोर गर्नुभयो, त्यो उहाँको कुरा भयो। तर मेरो एउटा उद्देश्य बन्छ कि उहाँले दिनुभएको त्यो त्यति यति गलत र यति भ्रामक इन्फर्मेसन छ, त्यसलाई चाहिँ हामीले लडाइँ गर्नै पर्छ। लडाइँ मतलब यो भ्रामक जुन इन्फर्मेसन छ यसलाई होइन कि जुन सही इन्फर्मेसन छ त्यो चाहिँ हरेक मान्छेसँग चाहिँ पुग्नुपर्छ। उहाँले त 4 करोड रुपियाँ सजिलै ल्यायो भनेर भन्नु, थोरै भिडियो हेरिहालौँ है त एकचोटि।
भाइ के छ?
हजुर सबै ठिक छ हजुरको?
मेरो पनि ठिक छ यार। मैले भर्खरै नेपालमा जग्गा बेचेर 4 करोड लिएर आएको छु।
हजुर।
के छ यहाँ दुबईमा इन्भेस्ट गर्न?
दुबईमा तपाईँलाई 4 करोडमा अहिले म मस्ट सेलिङ प्रोजेक्ट चाहिँ तपाईँलाई दिन सक्छु।
त्यसपछि त्यति मात्रै होइन, मैले उहाँलाई मेसेज पठाएँ, त्यो कुरा गरेँ। अझै हिजो एउटा भिडियो हाल्नु भएको छ, हिजो अस्ति यो भिडियो,
म आज तपाईँहरूलाई भन्छु, 4 करोडमा तपाईँले नेपालमा इन्भेस्ट गर्नुभयो भने र त्यही 4 करोड तपाईँले दुबईमा इन्भेस्ट।
तपाईँले 4 करोड नेपालमा इन्भेस्ट गर्नुभयो भने र त्यही 4 करोड दुबईमा इन्भेस्ट गर्नुभयो भने के फाइदा छ, के बेफाइदा छ? उहाँले त्यही 4 करोड साँच्चै बोकेर ल्याउनु भयो जस्तो लाग्छ। अस्ति अघिल्लोचोटि 4 करोड घर बेचेर ल्याउनु भएको थियो, यहाँ चाहिँ त्यही 4 करोड चाहिँ नेपालमा भयो भए के फाइदा हुन्थ्यो, विदेशमा भयो भए के, यहाँ ल्याएर अथवा नेपालमा कति फाइदा छ, यहाँ कति फाइदा छ भनेर देखाइरहनु भएको छ। यो भिडियोमा उहाँले के डिस्क्राइब गर्नुभएको छ भने 4 आनामा तपाईँले नेपालमा 4 आना भनेको एउटा घर पाउनुहुन्छ जुन इयरली 1 लाख रुपियाँ तपाईँ 12 लाख 1 लाखको हिसाबले रेन्ट आउँछ। यहाँ दुबईमा लिनुभयो भने चाहिँ तपाईँले इयरली लगभग 30 लाख रुपियाँ कमाउनुहुन्छ भन्ने त्यो हिसाबले डिस्क्राइब गर्नुभएको छ। दुबईको रियल इस्टेटको बारेमा मेरो कमेन्ट होइन, that's amazing. दुबईमा रियल इस्टेट अहिले ग्रोइङ फेजमा छ। दुबईले 2033 जुन एउटा भिजन लिएर आएको छ, यसको हिसाबले जुन इकोनोमी छ यसलाई डबल साइज बनाउने उसको उद्देश्य छ, जसको कारणले गर्दाखेरि पनि दुबई एट्र्याक्टिभ प्लेस छ धेरै मान्छेहरूको लागि र वर्ल्डमा दुबई यति अगाडि बढिरहेछ, धेरै जसो मान्छेको एउटा सपना हुन्छ दुबईमा आउने, बस्ने र दुबईमा आफ्नो लाइफ स्टाइल बिताउने। I love Dubai र मेरो सेकेन्ड होम दुबई हो। तर यसो भन्दै गर्दाखेरि चाहिँ यति सजिलै आफ्नो देश, मेरो माटो, म जन्मेको देश र मेरो देशलाई चाहिँ यति ब्याकवर्ड गरेको देख्दाखेरि चाहिँ मलाई कहीँ न कहीँ नमजा चाहिँ लाग्दो रहेछ र त्यो नमजा चाहिँ लाग्यो। कम्पेयर गर्ने अरू धेरै चिजहरू छन्, कम्पेयर गर्न त्यही 4 करोड, त्यही 4 करोडमा पनि नेपालमा भयो भने यस्तो, दुबईमा भयो भने यस्तो। रियल इस्टेट मात्रै एकजना इन्भेस्टरले जस्ट रियल इस्टेट मात्रै त सोच्दैन होला, उसले धेरै चिज सोच्छ। यदि कोही मान्छेले पैसा कमाइरहेछ, उसले रियल इस्टेटमा हाल्न चाहन्छ, रेन्टल इन्कम खान चाहन्छ, नेपालमा विदेशमै छ कमाइरहेछ, दुबईमा इन्भेस्ट गर्न चाहन्छ, that's great, त्यसमा त कुनै कुरै छैन। तर नेपालमा कोही मान्छेले 4 करोड लगानी गर्दैछ भने एउटा घर मात्रै होइन, 4 करोडको सानो फ्याक्ट्री खोलेर 50 जनालाई रोजगार दिन सक्छ मान्छेले, सक्दैन? सक्छ नि। नेपालको इकोनोमीलाई बुस्ट हुने अरू केही काम गर्न सक्छ, सक्दैन? सक्छ नि। भनेको नेपालमा घर बेच, दुबई लिएर आऊ भनेर यो इन्करेज गर्ने मान्छेलाई यो उकास्ने, यो चाहिँ एकदमै गलत छ। तपाईँ बाहिरै कमाइराख्नु भएको छ, वेल राम्रो कमाइ छ तपाईँसँग, तपाईँसँग ठुलो इन्भेस्टमेन्ट छ, तपाईँ गर्न चाहनुहुन्छ, विदेशमै हुनुहुन्छ। एक त नेपालको कानुनको हिसाबले नेपालीले विदेशमा सजिलै इन्भेस्ट गर्न पनि मिल्दैन। अहिले चाहिँ पछि एनआरएनले गर्न मिल्ने, एनआरएन कार्डहरू हुनुपर्ने, यी चिजहरू रुल्सहरू छन्। तर सजिलै as a migrant worker, as a हामी जस्तो जो वैदेशिक रोजगारीमा बसेर काम गर्ने मान्छेले त सजिलै अझै इन्भेस्ट गर्न पनि हामीलाई त्यति सहज चाहिँ छैन। र अझै अर्को कुरा, यस्ता चिजहरूमा चाहिँ हामी यो सिम्पल जस्तो लाग्ला नि कतिपयलाई त, होइन ठिकै छ त, भन्यो त भन्यो, भिडियो हो सकियो। तपाईँलाई थाहा छ एकजना मान्छेलाई 1000 रुपियाँ चाहियो, 1000 दिराम चाहियो युएईमा, उहाँको नेपालमा फ्यामिली छ, उसले म पठाउँछु भन्यो, उसको परिवारलाई चाहिँ खाना खानको लागि जागिर गएको छ यो बेलामा। त्यही भएर सरकारले अहिले युएमा आइओलाई एउटा इन्सुरेन्स पनि ल्याएको छ नि होइन, जागिर नहुँदाखेरिलाई काम लाग्ने भनेर। अनि उसको परिवारले भन्यो म पठाउँछु भन्यो भने नेपालबाट पैसा पठाउन सक्दैन। यदि कोही औलापत्र पर्यो, आपत पर्यो, नेपालबाट पैसा पठाउनु पर्यो भने नेपालमा यहाँनिर परराष्ट्र मन्त्रालयमा गएर, कन्सुलर विभागमा गएर, त्यहाँबाट प्रोसेसिङ गरेर एम्बेसीमा गएर एम्बेसीको थ्रुबाट रिलिज हुनुपर्छ। त्यो पनि यति लामो प्रोसेस छ, त्यति बेलासम्म त भोगले मान्छे उटुपुटु परिसकेको हुन्छ। यस्तो कन्डिसनमा तपाईँ उहाँ भन्नुहुन्छ 4 लाख रुपियाँ भाइ नेपालबाट घर बेचेर लिएर आएको, यहाँनिर कहाँ के गरौँ भन्ने उहाँलाई टेन्सन छ। नेपालको रुल्सको हिसाबले तपाईँले नेपालको इन्भेस्टमेन्ट कहिले पनि बाहिर लान पाउनुहुन्न। अहिले भर्खर भर्खर एउटा नयाँ रुल्स आएको छ, त्यो रुल्सको हिसाबले तपाईँसँग नेपालमा कम्पनी छ भने तपाईँले बाहिर आफ्नो ब्रान्च चाहिँ खोल्न पाउनुहुन्छ। त्यो पनि भर्खर आएको, धेरै दिन भएको पनि छैन त्यहाँ। र नेपालबाट पैसा बाहिर जाँदैन त, लिगल्ली रूपमा डेफिनेटली जान्छ। त्यसको लागि चाहिँ सम्पत्ति र घर किन्नको लागि पैसा जाँदैन र लान पनि पाइँदैन, 1 रुपियाँ पनि लान पाइँदैन। नेपालबाट बाहिर यदि तपाईँ प्रडक्ट किन्दै हुनुहुन्छ नि या सर्भिस यस्ता यस्ता चिजहरूमा लान पाइन्छ। यदि तपाईँ प्रडक्टै लिँदै हुनुहुन्छ भने पनि यहाँनिर टिटी भन्ने हुन्छ, अर्को तपाईँको ब्याङ्कको ट्रान्सफरको सिस्टम हुन्छ, ब्याङ्किङ थ्रुबाट जान्छ। कसैले तपाईँले प्रडक्ट, जस्तै अहिले भर्खर मैले केही दिन पहिला युएबाट नेपालमा सामान लिएर आएँ कस्मेटिक्ससँग रिलेटेड, यो लिएर आउँदा मलाई चाहिँ 43% भन्दा बढी चाहिँ ट्याक्स पऱ्यो कि कस्टम तिर्नुपर्छ, एक्साइज ट्याक्स हुन्छ, भ्याट भिएटी हुन्छ, त्यसपछि अरू सर्भिस चार्जहरू हुन्छ, यो सबै चिज। त्यो गर्दाखेरि नेपालको ब्याङ्कमा गएर पहिला के सामान ल्याउने त्यसको लागि पैसा पठाउनुपर्छ, त्यसको लागि उताबाट पर्फर्मेन्स इन्भोइस भन्ने हुन्छ, पिआई भन्ने हुन्छ, अर्को त्यो भइसकेपछि फेरि प्याकिङ लिस्ट, धेरै चिजहरू छ। यो सबै चिजहरू भइसकेपछि लिगली रूपमा तपाईँको पैसा जान्छ र तपाईँले सामान ल्याउनुहुन्छ। सामान ल्याएपछि एयरपोर्टमा एउटा इन्भोइस पाइन्छ, त्यो इन्भोइस अथवा त्यो डकुमेन्टहरू लगेर ब्याङ्कमा बुझाइसकेपछि बल्ल एउटा प्रोसेस पुरा हुन्छ। नत्र त मान्छेले सामान ल्याउँछु भने पैसा पठायो, सामानै ल्याएर नल्याए यस्तो पनि हुनसक्छ नि। त्यो भएर र सिम्पल के बुझौँ भने नेपालबाट विदेशमा पैसा लान मिल्ने लिगली रूपमा कुनै रुल्स छैन। र तपाईँ दुबईमा घर किन्दै हुनुहुन्छ भने तपाईँले नेपालमा कमाएको पैसालाई विदेशमा ल्याएर घर किन्छु, या तपाईँ घर बेच्ने एजेन्ट हुनुहुन्छ, घर बेच्ने कन्सल्टेन्ट हुनुहुन्छ, रियल इस्टेट कन्सल्टेन्ट हुनुहुन्छ भने तपाईँले मान्छेलाई अझ भिडियोमा यसरी मेनिपुलेट अथवा यसरी मार्केटिङ नगर्नुहोस् कि तपाईँ नेपालको घर बेच्नुहोस्, यहाँ आएर घर किन्नुहोस्। नेपालमा घर किन्दा बेफाइदा छ, यहाँ आएर आफ्नो आफ्नो फाइदा बेफाइदा छ नि त, हरेक कन्ट्रीमा छ नि संसारमा। त्यसैले सही चिजलाई सही तरिकाले मार्केटिङ गर्नुहोस्, आफ्नो पेसाप्रति इमान्दार रहनुहोस् र देशप्रति पनि। तपाईँ यदि पेसाप्रति इमान्दार हुनुहुन्छ र देशप्रति इमान्दार हुनुहुन्न भने तपाईँ फर्केर आउने देश यही हो, नेपालै हो। कुनै न कुनै दिन अप्ठ्यारोमा पर्न सकिन्छ। र हाम्रो देश तपाईँ हामी मिलेर बनाउने हो। जुन यो देश छ, अझ मभन्दा अझै अझै आउने जेनेरेसनहरू, उहाँ त सायद मभन्दा सानै उमेरको हुनुहुन्छ, सायद होइन पक्कै सानो उमेरको हुनुहुन्छ। उहाँ जस्तो मान्छेले यस्तो गलत गलत इन्फर्मेसन फैलाउँदै भिडियो बनाउँदै यसो भ्युजहरू भ्युज पनि टन्न टन्नको धेरै मान्छेले हेरे, यस्तो गर्न चाहिँ भएन। यदि तपाईँ पनि त्यो विषयमा यदि सचेत हुनुहुन्छ, तपाईँलाई कोही साथीहरू अरू हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यो चिजहरूमा यस्ता चिजहरूलाई चाहिँ कमसेकम आफ्नो देशलाई सधैँभरि प्रमोट गर्ने, आफ्नो देशका चिजहरूलाई चाहिँ नकारात्मक अनि सकारात्मक चिजहरूलाई चाहिँ बढावा दिने चिजहरूमा चाहिँ सधैँ फोकस गर्नुपर्छ। लिगल यो चाहिँ मोरल भयो आफ्नो देशलाई बढाउने। लिगल रूपमा हेर्दाखेरि पनि आजको दिनसम्म नेपालबाट पैसा लिएर जान पाइन्छ भन्ने छैन। त्यस्तो हुन्थ्यो भने त यहाँ नेपालै अहिलेसम्म कति ध्वस्त हुन्थ्यो होला। मान्छे पैसा लानु पाए, बाहिर किन्नु पाए, ग्लोरिफाई गरेर हुन्छ चिजलाई, ए बाहिर यस्तो छ उस्तो छ। यहाँ पनि छ नि त, नभएको त होइन नि त। अहिले केही दिन पहिलासम्म त अझै मजाको थियो, अहिले छैन रियल इस्टेटमा होइन। त्यो भएर ठिक छ, जहाँ आउनु जस्तो हुन्छ सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। मैले यदि केही गल्ती भने मैले भनिसकेँ, म पर्सनल रूपमा जान खोजेको होइन र पर्सनली उहाँलाई चिन्दिनँ र उहाँलाई पर्सनली मलाई केही भन्नु नै छैन। यो संसारमा पर्सनल रूपमा मसँग कसैसँग केही रिस राग दुश्मनी या त्यो तुस भन्ने हुन्छ नि मनमा, त्यो छैन कहिल्यै र रहँदैन पनि। उहाँले आफ्नो काम एकदम राम्रोसँग गर्नुभएको छ, गर्नुहुन्छ, त्यसमा केही लिनदेन छैन। तर कहिल्यै पनि यो जुन मिसकन्सेप्सन फैलाउने चिजहरू छ, यो सानो चिजले एउटा भिडियोमा आउने एउटा चिजले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ ठुलो प्रभाव पर्छ। यस्ता चिजहरूमा चाहिँ ध्यान दिनु होला भन्ने आग्रह गर्दै म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियो राख्न चाहन्छु। जहाँ आउनु जस्तो हुन्छ सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।